चाहिँ पोखरा पुगिसक्यौँ।
डैना हाल्दैछौँ।
Hello everyone, good morning. सबैजनालाई स्वागत छ मेरो न्यू भिडियोमा। अनि बाई the title तपाईहरुले थाहा पाइसक्नुभयो होला कि म कता जाँदैछु। सो यस, आज म घुम्न जाँदैछु। अनि आजको आउटफिट चाहिँ मेरो यस्तो रहेको छ, माथि ज्याकेट अनि तल प्यान्ट रहेको छ। अनि म जानेछु अनि तपाईलाई पनि म सँगसँगै घुमाउनेछु। Mummy good morning.
Hello, good morning. चिया खान लाग्यो हामी त बिहान बिहान घाममा बस्यो।
आज म घुम्न जान लाग्छु। अब एक दुई दिन देख्नु हुँदैन, तपाईलाई कस्तो लाग्दैछ?
कस्तो नरमाइलो लाग्छ मलाई त, मेरो कान्छो छोरो घरमा भएन भने।
कस्तो कस्तो लाग्छ रे। सानो चाहिँ फेरि कराइहाल्यो फेरि। हेर्नु कस्तो राम्रो मिठो घाम, मिठो घाम आयो। अब म चिया खान्छु है, अनि जानेछु।
पहाडमाथि देख्दा एउटा अनौठो शान्ति घुम्यो मुटुमा, जानेर नजानेर यात्राले मेरा पुराना घाउहरू स्पर्श गर्यो। चिसो हावाले गला छोएर भने, तिमी निकै टाढा आइसक्यौ, दूरबाट देखिने आकाश
गाइजहरू हेर्नुहोस्, स्कुटी बिग्रेर हामी यसरी बाटोको छेउमा बसिरहेको छौँ।
यात्रा। साँच्चीकै आँखा खोल्ने क्षण हो, सबै दुःख सबै आवाज एकैचोटि शान्त भएर बसेको क्षण हो। परपरका हिमाली ढुङ्गाले बोले झैँ लाग्यो, तिमीले खोजेको।
गाइजहरू हामी चाहिँ पोखरा पुगिसक्यौँ। अनि म चाहिँ को कोसँग आएको छु है त। ल हेर्नुहोस् दिदी, यता हेर्नु, हेलो भन्नु। ओ हेलो हेलो दाई, हेलो हेलो गर्नु छिटो। तपाईँहरूको अनुहार त अब देखिरहने हो, अब आएकै हो। हामी चाहिँ यहाँ डिज्नील्यान्डमा आएका छौँ है। मजा गेम खेल्ने होइन गेम। अहिले चाहिँ हामी लेक साइडमा है साथीहरू, सरर है, अनि हिँड्दैछौँ हामी। हेर्नुहोस् यहाँ गोबर पनि रहेछ, गोबर पनि रहेछ। गोबर देख्नु भएको थियो कहिले?
यति धेरै कराएको अरे सरैया चरै ओए। हजुर गाइजहरू, हामी घुम्दै घुम्दै लेक साइडमा पुरा हिँड्ने भयो है, पुरा यहाँ दामी लु।
सानो हावा हिमालको छाया, शान्ति छ दिलमा,
लग्गा।
Welcome back to my channel.
आँखा र बाटो
जतिखेर खुला त्यतिखेर welcome back हो क्या, welcome back to my channel.
सुनसान दृश्य, म त बस्छु यतै मेरो मनको सङ्गीत। आराम गर सपनामा हराऊ, यो क्षणलाई मनमा बसाऊ। नेपाली
सोल्टीहरू त उलुलुलु गर्दै बसेछन्।
मेरो आत्मा शान्त सङ्गीत,
लाई
शान्त सङ्गीत।
हामी चाहिँ अहिले हिँड्दैछौँ है साथीहरू, यहाँ हुनुहुन्छ दाइ।
तारा झर्छन्
गाइजहरू, हामी चाहिँ यहाँ पुरा लेक साइडमै पुरा मान्छेको भिड छ है यहाँ पनि।
अब जहाँ ठोकिनुहुन्छ बाहिर अनि त्यसपछि घुमाइन्छ बेला त्यसैमा ही होगा।
शान्त हृदय, खुला आकाश, यो यात्रा हो अनन्त प्रकाश। नेपाली लोफाई सुस्त धुन दिलमा बस्छ सधैँ रहिरहन्।
गाइजहरू, हामी चाहिँ खाना खानलाई माथि आइसक्यौँ है। अनि हाम्रो यहाँ यता हेर्नुहोस्, जाडो भयो। यता चाहिँ फोटो खिच्दै हुनुहुन्छ क्या दिदी। हाम्रो होटेलबाट चाहिँ यस्तो भ्यू देख्छ, यहीँ छ। ओहो हो, झर्दैन, पक्रेछु ऐसे पक्रेछु कि गयो भने त जाडो जाडो लाग्दैछ साथीहरू। अब हामी खाना खान्छौँ। यता चाहिँ सारङकोटको डाँडा दामी छ ल। अब यहीँ बसेर खान्छु। गाइजहरू, हामी चाहिँ रुममा आइसक्यौँ। रुम चाहिँ पुरै मेस गरेर राखेको छु है, यसरी बसेको छु।
अक्षरहरू सपना भएर बग्छन्। सहरको आवाज टाढा, मनको
हामी चाहिँ अब यहाँ होटलबाट घान्द्रुक चल्दिएको। यता आउनु न, यता
चल्देखो।
चल्दिएको छ, यता नि चल्दिएको छ, यता हेर्नु दिदी चल्दै। ल है साथीहरू, यो चाहिँ हामी बसेको होटल यस्तो छ है, कुञ्ज होटल। अन्त हामी चाहिँ आज जिपमा अब जाने हो, त्यही भएर आजको आउटफिट चाहिँ यही हो, सिम्पल। हामी चाहिँ लेक साइड नजिकै बसेको। अनि अब चाहिँ जान्छौँ चेकआउट गरेर। साथीहरू अब गाडी जाम जाम।
Guys, welcome to my vlog.
हालिदिन्छु मैले।
हामी गइरहेको छौँ।
ल साथीहरू, हामी चल्दिएको है, चल्दिएको अब चाहिँ साँच्चीकै हो फेरि।
We are going to Ghandruk Mite. Why not go? म त एकछिन आएर सिट बेल्ट खोजिरहेको भाइ। अस्ति सुरुमा काठमाडौँ आउने बित्तिकै कहाँ छ सिट बेल्ट, ए लाउनु पर्दैन भाइ रे क्या मलाई।
नेपालमा चल्छ के नलगाए नि।
2 घन्टा लाग्छ।
3 घन्टा लाग्छ जस्तो लाग्छ।
हो ठिकै छ।
3 घन्टा क्या सुन्नु, 1.5 घन्टा।
ल
3 घन्टा लाग्छ सर।
सुतेर उठेर
अन्त 2 घन्टामा पुऱ्याइदिन्छ भन्छ नि, गएपछि थाहा हुन्छ।
4 घन्टा दिन्छ।
तिमीलाई देखेर
हिमालय
हाँसे।
Guys, welcome to my vlog. हामी गइरहेको छौँ।
त्यो पनि मजाक गर्ने यो के हो बानी?
त्यो
Welcome to my vlog, जतिखेर नि welcome to my vlog भन्नुपर्छ र एकचोटि भन्नु सक्यो
vlog, welcome my vlog.
होइन? ब्याक टु my channel होइन, अर्को यस्तै यस्तै कस्तो खालको थियो भन्ने,
React to my. Oh my god, seriously?
तर कस्तो राम्रो
पहाडमाथि टेक्दा एउटा अनौठो शान्ति घुम्यो मुटुमा।
क्या ठन्डा हावा।
जानेर नजानेर यात्राले मेरा पुराना घाउहरू स्पर्श गर्यो।
Guys, welcome to my vlog in my hey vlog चल रहा है।
घाम घाम।
चिसो हावाले गला छोएर भने, तिमी निकै टाढा आइसक्यौ। दूरबाट देखिने आकाश आज नजिकै झरे झैँ लाग्यो। यो यात्रा साँच्चीकै आँखा खोल्ने क्षण हो। सबै दुःख सबै आवाज
साथीहरू
एकैचोटि शान्त भएर बसेको
कता कता भयो लौचिया।
ये दुख का खत्म नहीं हो।
क्षण हो।
होइन।
यो थुक्काएको त
हिमाली ढुङ्गाले बोले झैँ लाग्यो।
अलिकति यहाँ अहिले फेरि ठोकेला टुलटुले टुटुले लिलरमै
तिमीले खोजेको उत्तर यात्राकै बीचमा फेला पर्छ।
चट्ट लाएर हामी चाहिँ अहिले अब घान्द्रुक आइपुग्यौँ। कस्तो लाग्यो तपाईँलाई?
कैसे चाहिए?
कर्जी बुढा किन्नु।
कस्तो लाग्यो?
मेरो पोटी निस्कियो।
पोटी निस्के त कसरी बाँचिरहेको त? आया हेर्नु न साथीहरू, अनि this is the view. तपाईँहरूलाई अरू पनि देखाउनेछ है पछि पछि, फ्रेस हुन्छ अनि। गाइजहरू होटेल जान लागेको हामी त टक्कर टक्कर, धेरै भएको थिएन हिँडेको त यस्तो भयो है, हिँड्नै नसक्दो रहेछ त अहिले त।
अब गएर अनि अब माथि गएर फोन गरौँ ल।
दिदी चाहिँ हेर्छ अघि अघि हुनुहुन्छ है टक्कर टक्कर।
उहाँ चाहिँ गुला खाने तर
आइया यतातिर यस्तो फुल मस्त फुल्छ, हाम्रोतिर चाहिँ जति गरे पनि हुँदैन। अघि कस्तो राम्रो पुतली जस्तो देखियो फुल पनि। यहाँ चाहिँ गुम्बा रहेछ। थाक्यो।
Hello guys, welcome to my vlog.
Welcome to my vlog. सुतिरहेको छ पुन्चो त। ला मेरो लेसै फुस्क्यो। हिँड्दा हिँड्दा बल्ल हाम्रो होटेल आइपुग्यो साथीहरू। Sky garden Ghandruk 10 Kaski. आज साथीहरू मेरो भ्यू हेर्नु है, भ्यू पुग्यौँ guys. Welcome to my vlog, please subscribe,
कतना गेमो खानै यी सेउ खायो भने फरकै एउटै लगा टेस्ट।
please subscribe. देख्छ के? देखिरहनु भयो तपाईँले, यता हेरे पनि यहाँसम्म पुग्छ।
Hello guys, मेरो मुख बिग्रेको छ।
चकटी।
टिस्यु
होइन।
हात दुलदुलाए रे
गाइस थारू भ्लग याजु याजु हमरा कहाँ आइली
पहाडा उपरा
घर कहाँ,
हाँ
घर चाहिँ कहाँ त?
समथर जमिनमा।
समतल जमिन जान्ने रहेछ पक्कै। गाइसहरू हामी चाहिँ यहाँ अब एकछिन रुम सफा हुँदैछ है। हामी चाहिँ अब चल्दैको माथितिर। हाम्रो त होटेलनिरै म्युजियम छ साथीहरू, धेरै टाढै छैन। ल यही हो। ल है साथीहरू, यही हो। यातैबाट हो, या त्यसै। अहिले पछि चाहिँ हामी यहाँबाट यहाँ घुम्छौँ होला। यहाँ चाहिँ अहिले यतातिर पुरानो गुरुङ सङ्ग्रहालय। कालु कालु पुन्टु, तिमी किन रिसाएको भन त? कालु
ऊ फुल भ्यालेन्टाइन।
हेर्नु न, त्यो त नि कस्तो राम्रो। एउटा फुल भयो भने यो बुके बन्छ। कति राम्रो फुलहरू छ साथीहरू। टाढा टाढामा त यत्तिकै फुल राम्रो हुन्छ। वाह,
खुसबु।
खुसबु समोसे।
सुकुटी खायो नि त।
आयो मरल चिसो ठाउँ भएर पनि हो के।
अर्गानिक।
अर्ग्यानिक त हमार फेरि बढाइनु।
स्कुल छ नि।
जाऊ आऊ आ
जाने हो? ल जाऊ दिदीकोमा जाऊ, जाऊ है, जाने हो?
आ आउन खोजेको हो, हुँदैन, लड्छ।
जाने हो? जाने होइन भयो, जाने अहिले पछि जाने। आऊ
अहिले पछि आउँछस्।
अँ यहाँ छ, आऊ ल
यस आमै दिदीले अहिले आउँछस्।
ए यहाँ छ कि यहाँ मसँग अन्डा लौ।
जाने होइन,
अन्डा अन्डा
जाने आऊ।
उल्टो हात हालिदियो। खाऊ ल, बाई बाई।
बाई। आमै नि
लोट लाग्यो कता।
अन्डा होटल हङ्ग्री I.
सिस्टमलाई
धत्तेरी कि गल्ती भेल मोर से,
होइन गल्ती
गल्ती से मिस्टेक हो गया।
10 रुपियाँ
हेरेर त यहाँ
यो महँगो
यो कति हाले सुन्थे बरेला।
केजीमा 150 रुपियाँ किन्ने।
लु हेर्नु न यहाँ बरेला त मस्त यत्तिकै छ। लु टिपेर तरकारी पकाइ नि केही भन्नु हुँदैन होला है यतातिरको मान्छेहरूले त।
काम लाग्यो है।
कहाँ पुगेछ त?
हामी एक्सप्लोर गर्न खोजे होइन त अनि।
त्यो भर्खर
टमाटर देख्नुभयो तपाईँहरूले यहाँ रुख टमाटर है, टाढातिरको जता गए नि भ्यू। कालु कालुले के खालु जिजी, ओ जिजी, सानो दिदी। रुमतिर रुम क्विक रुम टुर है साथीहरू। यो चाहिँ हाम्रो रुम, दिदीको र मेरो। यहाँ चाहिँ डबल बेड अनि यस्तो छ है। यहाँबाट चाहिँ भ्यू चट्ट लगाएर हेर्नु मिल्यो। दामी छुटको। Hello,
Hey, where are you from?
where are you from? I'm from Nepal.
Nearby.
Yes, Chitwan.
What's your name?
Chitwan. Yes. हामीले भनेको चाहिँ जवाफै दिएन साथीहरू। Where are you from भनेको त उल्टै हामीले क्वेसन चप्काइ।
नेपाली।
अनि यहीँको मान्छे नेपाल के भयो? अनि यही जुस पानी, सिधै जुस पानी निस्क्यो त उता अङ्कलबाट।
चल्छ होइन।
जाई खाने चक्ला।
हामी चाहिँ अहिले घुम्दैछौँ यताउता कता कता, यहीँ कतै। हेर्नु साथीहरू कति राम्रो राम्रो फुलहरू छन् है यहाँ चाहिँ। अर्को फुल चाहिँ यहाँ हेर्नु न कस्तो राम्रो राम्रो।
यात्राले बिस्तारै खोलेर हेरिदियो, बादलले ढल्किएको पहाडको छायामा मैले आफैलाई पहिलो पटकको भेटे झैँ लाग्यो।
साथीहरू हामी चाहिँ यहाँ चट्ट लाएर एकछिन घुम्न आएको, अनि घुमेर आएपछि चाहिँ यहाँ अब एकछिन खाजा खान लगाएको।
म फोटो खिच्दा बगरी ह्यान्डसम ह्यान्डसम। कोही
ढुङ्गा लिएर जाँदैछ।
कुरा बोली
ठिक छ रानी, हुन त कामै यिनीहरूको यही हो। कैसा दिख रही हूँ, लग रही ना चकाचौक। स्टार्ट।
के स्टार्ट ज्ञान छाड्नु
स्टप।
क्यामेरा आउने बित्तिकै बोल्ती बन्द हुन्छ। यस्ता मान्छेहरू गफाडी।
यस्तै त हो, के गर्नु,
हामी यस्तै त हो नि ब्रो।
हावा पनि आज शान्त थियो,
गाइजहरू यहाँ हेर्नुहोस् चटपट आइसक्यो है।
चट्टा र पट्टा होइन।
चटपट मैले हुन्छ चटपट
टुप्पोबाट हेर्दा
धेरै खाएछु भने त छट्ट
संसार कतै टाढा, तर आफै भने यहाँ नजिकै।
भित्र चटपट यत्रो देख्यो होला चटपट।
मर्का बयार भयो।
यहाँनिर हो नि त चक्लेट।
हामी हिरो हौँ पहाडको मान्छेको।
एकको पछि हिरो जिरो।
चिसोले होइन शान्तिले मुटु तातिएको यो बाटो
मिठो छ।
मलाई खोजिरहेछ म पनि यसलाई।
ए कता
वे खतरा
ददरी पत्रा
दिगो।
लिएर जानुपर्छ अब यो गिफ्ट,
ए उम्रिया रहेछ नि त।
राम्रो हुन्छ झन्।
सर्छ है।
इस्कुसको साग नै खान मिल्छ, तर लास्टै ठुलो भएन रे यो।
खै अरू ऊ त्यहाँ पनि फल्दो रहेछ स्कुल, यहाँ माथि त्यहाँ त्यति लाग्छ मलाई टुसा निस्केर
झर्कै टुटल बढा नि त।
हो यो फेरि झरल रहेछ।
गएर
वो त फेरि रहेछ, वो त फेरि झन् बडा बडा रे।
इस्कुस भेटे साथीहरू, खै देखि ए कत्रो ठुलो
त्यो पनि जङ्गल सब स्कुल स्कुल
इस्कुस हन्ट गाइज। आज घान्द्रुकमा हामीले इस्कुस पायौँ।
जसरी हिउँ सुकसुकै
माथि नै कत्रो ठुल्ठुलो रहेछ हौ।
एउटा पनि बढिया
इस्कुसको मोमो बनाएर खानुपर्छ अब।
के भन्छ क्रान्ति सब्जी
पर
कहाँ यतातिर चाहिँ होला। ए
झर्ना यस्तो यस्तो झर्ना
झरना झर्यो, झर झर झर। यो झरना होइन क्या यो,
नलेखन।
यो त चुरा।
टिफिन फल्के नाले
यहाँ
म त यहीँबाट हाम्रो यहाँ नै होटल थियो पहिला स्कुल कलेजमा आउँदाखेरि।
यहीँ त हो नि सङ्ग्रहालय छ, यहाँ जाने होइन।
बसेको रहेछ।
हामी चाहिँ अहिले घुमेर नि खाजा खाएर नि आइसक्यौँ आफ्नो होटेलमा। कति भिडियोहरूमा देखाएको छैन, किनभने सबै कुरा देखाउन मिल्दैन। कति कुराहरू अब यत्तिकै नै रमाइलो गर्नुपर्ने हुन्छ है, सबै कुरा क्याप्चरै गर्नुपर्छ भने पनि हुँदैन होइन। त्यही हो, भ्यूै देखाउन मन लाग्ने के फेरि हेर्नुहोस्। तल चाहिँ टिकटक बन्दैछ, त्यहाँ चाहिँ गेम चल्दैछ पुरा बास्केटबल।
गाइजहरू यस्तो मस्त मस्त फुल छ। हामी चाहिँ घाम डुब्न लाग्यो है। अघिसम्म यहाँ पुरै घाम आइरहेको थियो, अहिले चाहिँ पुरै शीतल भइसक्यो। अन्त म चाहिँ यहाँ हिरोनी भएर हिँडिरहेको छु एक्लै, सबलाई छोडेर एक्लै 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 घुम्दैछु म।
कहिल्यै नटुट्ने लाग्छ यो यात्रा, किनकि यो
हिमाल अहिले पनि देखिरहेछ।
मनले बनाएको हो।
यहाँ चाहिँ फुलहरू जता पनि फुल्ने के, ढुङ्गाबाट निस्केर नि फुलेछ है। हामी त यस्तो बाटो हिँड्दैछौँ है अहिले राति। एकछिन फेरि यो ट्रेकिङ जाने जुन घान्द्रुकको बाटो छ त्यही बाटो हिँड्दैछु। बाटो चाहिँ यस्तो छ, हेरेर हिँड्नुपर्ने हुन्छ है। 1 2।
धेरै कुरा मनमा थियो तर कसैलाई भनिएन। यात्राको हावाले मात्र बुझ्यो मेरो मन त। एक्लै हिँड्दा पहाडले सोधे झैँ लाग्यो, किन यति भारी मन लिएर आएको।
कुनै
पसल छरिन्छ कहाँ जान्छ
माथिबाट छ र स्पष्ट बादलहरू
मिठो मिठो नजर, बुरी नजर वाले तेरा मुकाला।
माथि माथि उडिरहेको, म भने त्यही उभिएर आफैलाई
तपाईँले नजर लागेछ यही लाउनु।
तर राम्रो छ है।
फुकाल्न खोज्दै।
अँ
कुन हो?
यो यात्रा
के हो त यो चाहिँ?
हेलो,
मनले बोल्न नसकेका
थोपडा।
Well, hi guys, welcome to my vlog.
शब्दहरूको
हामी के गर्दैछ लो भनिदिनु त दाइ।
आँखा र हावा बीच
मासु खाँदै हो।
डैना हाल्दैछौँ,
बार्बिक्यू मेकिङ कति ह्यापनिङ।
पहाडले बाहिरको मात्र होइन भित्रको दृश्य
डैना हाल्दैछौँ। एक
डाइना हैना पखेटा हो बे।
देखायो। यो यात्रा मलाई फेरि
क्रोकोडाइलको मासु। अरे म वाइपार
ये त कहीँ नहीं ते
जिउँदै लाने बाटो हो।
गेल्छु। जोगी नचले
याजु कुक तो नहीं।
आलु फलाम कापिटिन। वाह
फन्नी हुनै पर्छ होइन मान्छेलाई।
ल,
ऊ त्यो कार्टिस्ट।
दूर कतै
I can't be serious.
म बचपनदेखि फन्नी हो।
बजेको घन्टीको आवाजले मनभित्रको धुलो पखालिदियो। सम्झनाहरू हावा बनेर बगिरहे, तेर्सो बाटोले भावनाहरू सम्हालिदियो। कालिन्चोकको चिसो हावामा अचानक तातो शान्ति भेटे। आफ्नै मुटुको धड्कन सुनेर छाती हल्का भएको जस्तो लाग्यो। कहिले काहीँ भाग्दै जानु हुँदैन, बस उभिएर महसुस गर्नु पर्छ। हावा कस्तो छ,
Hello
खाना खाएको ल,
आकाश कति नजिक छ र
guys, welcome to my vlog.
खाना खाइसके।
आफू कति थकेको रहेछ।
खाना
त्यही क्षण सबैभन्दा सुन्दर मोड हुन्छ यात्रामा।